सबैजनालाई गुड मर्निङ। हामी चाहिँ साँगाको धुलो खाइरहेका छौँ। साँगामा हामी भेला हुँदैछौँ अर्को चरणको, एक चरणको कोटेश्वरमा भेला भएको थियौँ अनि दोस्रो चरणको साँगामा। अनि अब यहाँबाट हामी यात्रा सुरु गर्छौँ, हाइकिङ सुरु गर्छौँ। आजको टोटल डिस्टेन्स हाम्रो 15 किलोमिटर वरिपरि हुनेवाला छ। हाइएस्ट पोइन्ट पनि त्यही 2000 वरिपरि मात्रै हो र लोएस्ट पोइन्ट 1400 वरिपरि। तर जे होस् तलमाथि भएको गर्दाखेरि चाहिँ हाम्रो अब ग्रस एलिभेसन गेन चाहिँ 900 मिटर जति हुन्छ, डिसेन्ट पनि त्यही अनुसारको हुन्छ अनि रमाइलो हुनेवाला छ। बाटो चाहिँ जङ्गलको गाउँको मिक्स छ अनि अफ रोड अनि ट्रेल सबैको मिक्स छ। सो आज चाहिँ धेरै खालको भेरिएसन छ। भ्यू पोइन्टहरू दामी दामी छ है, बुकाचो गढी अनि रानीकोट गढी, तिनीहरू दामी दामी पोइन्टहरू भेट्नेवाला छ। सो ओभरअलमा चाहिँ दामी हुनुपर्छ, एक्सपेक्टेसन भर्सेस रियालिटी नहोस् होइन। बाटोको कन्डिसनहरू होपफुली सबै ठिक छ।
हेलो, मेरो नाम चाहिँ सुवर्ण चौलागाई, म चाहिँ मूलपानीबाट। अनि आज चाहिँ हामी वाक नेपालबाट यो साँगादेखि लामाटारको टेकम एकदम हाइकिङ ट्रेलमा आएको छौँ। प्रोबेबली हामी सायद त्यही 15-16 प्याक्सको ग्रुपमा छौँ। अनि हामी चाहिँ एकदम रिल्याक्स आनन्दको पाराले हतार नगरिकन आफ्नै सबैको आफ्नो पेसमा आनन्दले मजाले हिँड्दै जानेछौँ। अनि हामी अघि भर्खरै त्यो ठ्याक्क साँगाको हामी त्यो झोलुङ्गे पुलमा यसो हेरेर आयौँ, आशिका दिदीको पुलमा रमाइलो थियो। त्यहाँबाट पनि आरामले हिँड्दै गइन्छ। अब यसो यतातिर सुन्तला सुन्तला रहेछ, यसो अलिअलि किन्दै जाने खाँदै जाने, त्यही त हो नि। अर्को कुरा, म चाहिँ अब अहिले रिसेन्ट टक्क लाएर वाक नेपालको अनपेड इन्टर्न भएको छु। यसो पेड जबको लागि चाहिँ रिक्वेस्ट गरिदिनु होला हजुरहरूलाई। ल त्यति हो। 안녕하세요।
When you're older, I'm gonna miss the way you play with toys. Your little voice, the way you smile, every single noise. The years go so fast, I wanna make them last. Slow down, don't grow up, never forget my love. You could be anything that you wanna be. Find love, have kids, make a family. You could even be a scientist, I never would've guessed it. There'll be days when you wanna give up on it. My love, stay strong, you were made for
high, म चाहिँ चिरञ्जीवी साउद। आज चाहिँ हामी साँगाबाट चाहिँ लामाटारको हाइकमा निस्केका छौँ र यो चाहिँ वाक नेपाल वाकले स्पोन्सर गरेको हाइक हो र चाहिँ हामी घुमफिरसँग पनि सँगसँगै छौँ। काँक्राबारीमा आइपुगेका छौँ र यसको चाहिँ 15 किलोमिटर जतिको चाहिँ यो हाइक भएकाले यो चाहिँ एकदमै बिगनर फ्रेन्डली हाइक पनि छ र एकदम इजी पनि छ। That's it.
हामी चाहिँ अहिले बुकाचो गढीमा आइपुगेका छौँ। यहाँ स्थानीयहरूले चाहिँ गढी ग्याङ भनेर पनि चिन्नु हुँदो रहेछ। अनि आजको हाम्रो हाइएस्ट पोइन्ट हो कि सेकेन्ड हाइएस्ट पोइन्ट हो, त्यो दुइटामा चाहिँ एउटा चाहिँ हो। अनि यहाँ पृथ्वीनारायण शाहको मूर्ति देख्न सक्नुहुन्छ, त्यहाँ नजिक भ्यू टावर छ होइन। अनि यहाँबाट चाहिँ भक्तपुर लगायत सम्पूर्ण काठमाडौँ भ्यालीको भ्यू चाहिँ बब्बाल देखिन्छ। आज मौसम त्यति क्लियर छैन होइन, नभए चाहिँ हिमाल पनि मजाले देखिन्थ्यो। प्लस काठमाडौँको पोल्युसन चाहिँ अहिले बबाल देखिरहनु भयो होला अलिकति जुम गरेर हेर्दाखेरि। झाडीको बाटो भएर आइयो, अब फेरि झाडीको बाटो छ एकछिन, त्यस पछाडिबाट उकालो बाटो चाहिँ झाडीको छैन होला भन्ने होपफुल्ली। अनि हामी रानीकोटको भ्यू पोइन्टमा पुग्छौँ, त्यस पछाडिबाट हामी लाकुरी भन्ज्याङ अनि लामाटार।
आज चाहिँ साँगाबाट आयौँ अनि त्यसपछि भर्खरै हामी चाहिँ यहाँ भ्यू पोइन्टमा आएका छौँ। काक्राबारीमा खाजा खाएर जङ्गलको बाटो हिँड्दै हामी यहाँ भ्यू पोइन्टमा आएको छौँ। I think this the second हाम्रो हाइएस्ट पोइन्ट आजको। अनि त्यसपछि अहिले चाहिँ भ्यू देख्न सक्नुहुन्छ, तर खासै पोल्युसनले गर्दा राम्रो छैन अहिले। त्यति हो अहिलेको लागि। अब हामी फेरि हिँड्नेछौँ।
Back to our video again. हामी चाहिँ अब साँगाबाट हिँड्दै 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 सुन्तलाबारी हेर्दै सल्लाघारी तर्दै यसो अलिअलि विनाश पनि हेर्दै हेर्दै अहिले चाहिँ हामी यो हाम्रो पृथ्वीनारायण शाहको शालिग जुन चाहिँ बुकुचा गढीमा रहेको छ, त्यहाँ अहिले शालिग बनाएको छ, त्यो ठाउँमा रहेका छौँ। हजुरहरूले यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हाम्रो काठमाडौँ भ्याली, हामी धरहरा पनि देखिरहेको छौँ यहाँबाट राम्रैसँग। यो ठाउँमा आइपुग्यौँ। यता अगाडिपट्टि चाहिँ अर्को ठुलो टावर छ योभन्दा, तपाईँले यहाँ देख्न सक्नुहुन्छ पृथ्वीनारायण शाह। देखाइदिउँ पृथ्वीनारायण शाह हाम्रो राष्ट्रको निर्माता। त्यही हो। अब हामी यहाँबाट फेरि अब एकछिन रेस्ट गरेर यसो भ्यू हेरेर अनि यहाँबाट फेरि तलतिर ओर्लिनेछौँ। हस्, धन्यवाद।
हामी रानीकोट आइपुग्यौँ। यो अघि भने जस्तै तिनवटा जिल्लाको सिमाना भएको ठाउँ हो, एउटा ललितपुर जिल्ला, भक्तपुर जिल्ला र काभ्रे जिल्ला। अनि यो ठाउँबाट चाहिँ जे होस् अलिकति यो रिजोर्टतिर होटलतिर चढ्ने भने दामी भ्यू देखिन्छ। अर्को साइडमा भ्यू पोइन्ट पनि छ, तर आज हामीलाई इनफ भइसक्यो भ्यू पोइन्टहरू, त्यही भएर हामी आज त्यहाँ जाँदैछौँ। हामीले चाहिँ यहाँ नजिक थोरै लोकल स्थानीय प्रडक्टहरू पनि किनिसक्यौँ, इस्कुस, मुला अनि सागहरू, उखु पनि खायौँ। अनि हामी अब चाहिँ हाफभन्दा बढी भइसकेको छ हाम्रो हाइक। अब चाहिँ हामी पर लाकुरी भन्ज्याङ पुगेपछि हाम्रो तेर्सो बाटो अनि उकालो बाटो सकिन्छ, त्यहाँबाट चाहिँ सबै बाटो ओह्रालो बाटो लामाटारसम्मको। आज हाम्रो बिहान 8:30 साँगाबाट सुरु भएको हाइक चाहिँ अब हामी लाकुरी भन्ज्याङ आइपुगेका छौँ। अनि त्यस्तो गाह्रो कसैले पनि भएको छैन, गाह्रो साह्रो होइन। अनि अब हामी लगभग 1 घन्टामा लामाटार पुग्छौँ अनि हामी हाइक टुङ्गाउनेवाला छौँ। अर्को हप्ताको हाइक चाहिँ फेरि त्यो लामाटारबाटै सुरु हुनेवाला छ। एउटा हामी चेनै क्रिएट गर्छौँ हाइकको होइन, सबै यो सब्सक्रिप्सन हाइक सिरिजमा। अहिले चाहिँ हामी बसेर खाजा खायौँ, एकछिन नाच्यौँ, कोला प्रथा खेल्यौँ होइन। भ्यू पनि दामी देखिरहेछ यहाँबाट भक्तपुर एरियाको। यहाँ नजिकै तल टेरेस रिजोर्ट छ, टेरेस रिजोर्ट हुँदै त्यहाँबाट चाहिँ हामी तल लामाटारमा झरेर हाम्रो हाइक टुङ्ग्याउँछौँ। अघिकै कुराहरू दोहोऱ्याउनु पर्दा ओभरअलमा 15 किलोमिटर, उकालो ओह्रालो त्यही 900 मिटर वरिपरि भर्टिकल गेन, हाइट अनि डिसेन्ट। अर्को हाइक आउनुहोस्, दामी हुनेवाला छ त्यो पनि। ओके, हामीसँग हुनुहुन्छ आजको पिक प्रमोसन ट्रेडिङले गरेको नेचर हाइकको चाहिँ गोला प्रथाको विनर।
एकदम रमाइलो लागिरहेछ। हाइक यत्तिकै पनि रमाइलो छँदै थियो, त्यही माथि झन् गिफ्ट चाहिँ पाएपछि त के चाहियो र त्योभन्दा, होइन र?
राइट, होइन
अब झन् आइरहने हो, गिफ्ट जितिरहने हो, आज त त्यही हो।
होइन राइट। सुवर्ण चाहिँ हाम्रो मन्थली सब्सक्राइबर पनि हो होइन। सो ऊ चाहिँ अब 4वटै हाइक आउँछ यो महिनाभरिको, कम्तीमा पनि अर्को महिना पनि ऊ आउन सक्छ definitely।
Thank you for the opportunity. त्यही त हो, भ्यू हेर्न पाइएछ, यस्तो मजाले एक्सर्साइज गर्न पाइएछ, त्यहाँभन्दा के चाहियो? साथीहरू भेट भएको छ, दाजुभाइहरू हुनुहुन्छ, रमाइलो छ नि।
राइट, सुनिहाल्नु हो, रमाइलो छ हाम्रो हाइक अनि यसरी पुरस्कारहरू पनि जितिराख्न सक्नुहुन्छ। Thank you.
At the end of vlog म तपाईँहरूको सामु आइरहेको छु है। अनि ओभरअल भिडियोमा चाहिँ किन आएन भनेर तपाईँहरूले गुनासो नगरिदिनु होला, दुःखमा नगरिदिनु होला। ओभरअल यो भिडियोमा चाहिँ हाम्रो भ्यालिन दाईले धेरै कुराहरू सेयर गरिदिनु भएको छ तपाईँलाई ट्रेलको बारेमा होइन, धेरै इन्फर्मेटिभ कुराहरू भनिदिनु भएको छ। I hope तपाईँलाई मेरो भिडियो मनपर्छ भन्ने एक्सपेक्ट गरेको छु। So see you in next video, till then stay safe, take care, bye bye guys.